नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट आजबाट केही फरक विषय लिएर उपस्थित भएको छु। विश्वविख्यात लेखक स्वेट मार्डनद्वारा लिखित अनि सहारा प्रधानद्वारा नेपालीमा अनुवाद गरिएको पुस्तक सफलताको मन्त्रका 18वटा मन्त्रहरू एक एकवटा एपिसोड गराएर 18वटा एपिसोडमा वाचन गर्नेछु। निजी स्वार्थ नराखी हजुरहरूको जीवनमा के प्रभाव पार्न सक्छ भन्ने हेतुले यो वाचन लिएर आएको हुँ। यदि तपाईँहरूलाई मनपर्छ भने यो भिडियोहरू साथीहरू समक्ष पनि सेयर गर्न सक्नुहुन्छ। यदि अरू पनि एपिसोडहरू चाहनुहुन्छ भने चाहिँ कमेन्टमा अर्को एपिसोड चाहियो भनेर चाहिँ लेख्न सक्नुहुन्छ। केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने चाहिँ दिन सक्नुहुन्छ। सुरु गर्छु सफलताको पहिलो मन्त्र, साधारण तर महत्त्वपूर्ण कुराहरू। कमिलामा के तागत छ र? खुट्टाले हल्कासँग खुचिदियो भने पनि मरिहाल्छ। तर यही तुच्छ कमिला हात्तीको सुँडभित्र पसेर ठोकिदियो भने हात्ती मर्न पनि सक्छ। धेरै मानिसहरू भन्छन् कि साना मसिना कुरामा ध्यान दिनु हुँदैन। उनीहरू गलत भनिरहेका छन्। कुरा सानो होस् या ठुलो, आखिर कुरा कुरा नै हो। एउटा घटना मात्र पनि हुन सक्छ। जीवनसँग सम्बन्ध राख्ने कुनै क्षण पनि हुन सक्छ। त्यसको प्रभाव जीवनमा पर्न सक्छ र पर्छ पनि। परमाणु बमको शक्तिसँग सारा संसार परिचित छ। परमाणुबाटै परमाणु बमको जन्म हुन्छ। यही बम हजारौँ कोस परबाट खसालेर कोसौँ क्षेत्रफलको जमिनमा विध्वंस लीला गराउन सक्छ। संसारले जापानको दुई सहरमा भएको विध्वंस देखेकै छ। आज पनि जापानको नागासाकी र हिरोसिमामा विध्वंसको अवशेष बाँकी नै छ। एउटा सानो तुच्छ कमिला छ। तपाईँ भन्न सक्नुहुन्छ, कमिलामा के नै पो शक्ति हुन्छ र? खुट्टाले कुल्चिदिने बित्तिकै मरिहाल्छ। के गर्न सक्छ र यसले? यही तुच्छ कमिला हात्तीको सुँडमा छिरेर टोकिदिन्छ भने हात्ती मर्न पनि सक्छ। थोरैभन्दा थोरै पोटासियम साइनाइड जिब्रोमा पर्न साथ मान्छे मरिहाल्छ। एउटा सानो भनाइले मान्छेको जीवन नै बदलिदिन सक्छ। एउटा सानो औषधिको गोली यत्रो शरीरको दुखाइलाई निको पार्न सक्छ। एउटा धागो छिनालिदिनुहोस्, ताना बाना सब अस्तव्यस्त हुन्छ। गिटारको एउटा तार चुडालिदिनुहोस्, सबै सुर बेसुर हुन्छ। यस्ता ससाना कुराको ठुलो महत्त्व हुन्छ। तपाईँले जेम्स वाटको नाम सुन्नुभएको होला। त्यो सानो केटो घरको लागि निकम्मा गनिन्थ्यो। जहाँ बस्थ्यो त्यहीँ बसिरहन्थ्यो र घन्टौँ कुनै एउटा चिजमा एकहोरो हेरिरहन्थ्यो। यो उसको स्वभावमै बनिसकेको थियो। यसले गर्दा उसले बेला बेलामा काखीको खप्की पनि खानु पर्दथ्यो। सानोभन्दा सानो कुरामा ध्यान दिने जेम्सको बानीले गर्दा विश्वले असाधारण कुरा पायो। बाफको शक्तिले रेल, ठुला ठुला कारखाना र मेसिन चल्न सक्दछन्। जेम्स वाटको समयभन्दा पहिले पनि हङ्गेनामा बसालेको केटलीबाट पानीको बाफ बाहिर निस्कन्थ्यो। तर बाफको शक्तिलाई कसैले वास्ता गरेन, कसैले चिन्न सकेन, कसैले यति मसिनो कुरामा ध्यान दिन सकेन। जेम्स वाटले केटलीको ढकनी बिस्तारै खटखट उफ्रिरहेको देखे। बाफमा लुकेको शक्ति पत्ता लगाएर जेम्स वाटले संसारलाई ठुलो गुण लगाइदिए। स्टिभेन्सले यही शक्तिलाई प्रयोग गरेर सर्वप्रथम रेलको आविष्कार गरे। ट्रोजन युद्ध किन भयो? कैयौँ दिनसम्म घेराबन्दी र ठुलो नरसंहार भयो। कारण कति सानो, कति तुच्छ र साधारण छ। त्यो हो हेलेन नाम गरेकी स्त्रीको सुन्दर अनुहार। सलाईको एउटा काठीमा यति शक्ति हुन्छ कि यो सारा सहर जलाएर ध्वस्त गर्न सक्दछ। यस्ता घटना घटेको छ र प्राय घटिरहन्छ। केटाकेटी खेल खेलिरहेका थिए। खेल्दा खेल्दै एउटा बच्चोले सलाईको एउटा काठी बालेर फ्याँकिदियो। कुनै आगो टिप्ने वस्तुमा काठी पर्यो, आगो फैलिहाल्यो। फैलिएको आगोले सारा गाउँलाई भस्म पार्यो। 232 घर जलेर खरानी भयो भनेर समाचार दियो। यो घटना हङ्गेरीको एक गाउँमा घटेको थियो। एक तुच्छ सलाईको काठी र एउटा फुच्चे बच्चोद्वारा त्यत्रो ठुलो दुर्घटना हुन पुग्यो। घटना साधारण नै थियो। संसारभर समाचार फैलियो। घटना साधारण भएन अब। एउटा साधारण बालकले खेलेको साधारण घटना थियो। परिणाम असाधारण हुन पुग्यो। यी साना मसिना ठुला कुरा। प्रत्येक व्यक्तिको जीवनमा साना साना कुराहरू आइरहन्छन् र धेरैजसो व्यक्ति यस्ता कुरालाई उपेक्षा पनि गर्दछन्। त्यसप्रति खासै ध्यान दिँदैनन्। साधारण कुरा भनेर टारिदिन्छन्। यही साधारण कुरा त कहिलेकाहीँ पत्याइ नसक्नुको परिणाम निम्ताउँछ। अमेरिका संसारको ठुलो धनी देश हो। यही संयुक्त राज्य अमेरिकाको राजधानी वासिङटनमा छ।
यो प्रसिद्ध सहरको जन्म एउटा अति साधारण घटनाबाट भएको थियो। दुर्घटनाको बारेमा सुन्दा पनि हाँसो उठ्छ। एउटा टाङ्गा बाटोमा पल्टिएको थियो। त्यसमा सवार व्यक्तिलाई केही चोटपटक पनि लाग्यो। यस्ता घटना त बारम्बार घटिरहन्छ, कुनै विशेष थिएन। तर टाङ्गा पल्टिनुको कारणबाटै वासिङटन नगर बसालियो। भारतवर्षमा महाभारत नाम गरेका प्रसिद्ध युद्ध भएको थियो। परापूर्वकालमा कौरव र पाण्डवको बीच यो युद्धको धेरै कारणहरूमध्ये एउटा मुख्य कारण थियो द्रौपदीले दुर्योधनलाई खिज्याएको। पाण्डवहरूको राजधानी इन्द्रप्रस्थमा द्रौपदीले एकपटक दुर्योधनलाई कुरै कुरामा अन्धोको छोरो पनि अन्धो भनिदिएकी थिइन्। बस पुगिहाल्यो। कुरा साधारण थियो, रमाइलोको लागि, तर दुर्योधनलाई बिज्यो। मनमा नै उसले बदला लिने प्रण पनि गर्यो र बदला लिइछाड्यो। कौरवले जुवामा पाण्डवसँग द्रौपदीलाई पनि जिते। उसलाई अपमानित गरियो, पाण्डवलाई राज्यबाट निकालियो, युद्धको बिउ रोपियो। एउटा मामुली कुरा भयङ्कर युद्धको कारण बन्न पुग्यो। सडकमा साधारण लापरवाहीबाटै दुर्घटना हुन जान्छ। रेलवे लाइनका कर्मचारीको साधारण असावधानी मात्रले हजारौँको ज्यान जान्छ। साधारण भुल वा लापरवाही हजारौँको ज्यानको कारण बन्छ। एक अपाङ्ग व्यक्ति थियो, एउटा खुट्टा मात्र भएको, लौराको सहाराले हिँडिरहेको थियो। ठक्कर लाग्यो, ऊ लड्यो, उसको टोपी भुइँमा खस्यो। त्यहाँ खेलिरहेका दुई बच्चामध्ये एउटाले टोपीलाई लात्तीले हानिदियो र हाँस्यो। तर अर्को केटा समझदार थियो। उसले टोपी उठायो, धुलो झार्यो र अपाङ्गलाई दियो। लौरो उठाएर उसलाई उठ्नलाई मद्दत गरिदियो। त्यस लङ्गडो व्यक्तिले केटाको नाम ठेगाना लियो र त्यहाँबाट हिँड्यो। यो साधारण घटना थियो र यस्तो भइ नै रहन्छ। असल केटाकेटी कसैको मद्दत गर्दछन्, खराब केटाकेटी हाँसोमा उडाउँछन्। तर त्यस घटनाको परिणाम धेरै ठुलो हुन गयो। त्यस गरिब केटालाई करिब एक महिना जतिपछि $1000 आइपुग्यो, जुन उसलाई त्यो अपाङ्ग व्यक्तिले पुरस्कारको रूपमा पठाएको थियो। त्यो पुरस्कारले केटाको जीवनमा नयाँ परिवर्तन ल्याइदियो। उसको शिक्षा रोकिएन, उसलाई प्रोत्साहन मिल्यो र त्यसैको सहायताले उसले राम्रै उन्नति पनि गर्यो। मिठो बोली। तपाईँ समाजमा बस्नुहुन्छ, तपाईँलाई दिनदिनै सयौँ मान्छेसँग भेट गर्नुपर्ने हुन्छ। राम्रा नराम्रा सबै खालका व्यक्ति तपाईँको सम्पर्कमा आउँछन्। कोही मिठो बोली बोल्दछन् त कोही रुखो। तपाईँलाई थाहै छ, मिठो बोल्ने व्यक्तिको प्रभाव स्थायी हुन्छ। मिठो बोली औषधि हो र कटु वचन विष बाण हो, जुन नराम्रोसँग बित्छ। मिठो बोल्नु एउटा साधारण कुरा हो। कुरा साधारण नै छ, मानिस ध्यान दिँदैनन्। तर जो व्यक्ति यसमा ध्यान दिन्छन् उनीहरू प्रत्येक परिस्थितिमा मिठो बोल्दछन्। यस्ता मामुली कुरामा पनि उनीहरू सधैँ ध्यान दिन्छन्, सानो त्रुटि पनि हुन दिँदैनन्। तपाईँ मिठो बोल्नुहुन्छ भने तपाईँका चारैतिर मित्रै मित्र मात्र हुन्छन्। तपाईँलाई मन पराउनेको भिड नै लाग्दछ। तपाईँको गुणगान र प्रशंसा गर्नेहरूको खाँचो कहिल्यै पर्दैन। चारैतिर तपाईँका गुणको बखान फैलिन्छ। यदि तपाईँ कटु वचन बोल्नुहुन्छ भने तपाईँ आफ्नो चारैतिर शत्रु नै शत्रु पाउनुहुन्छ। एक साधारण कुरा कटु वचन तपाईँलाई शत्रुहरूको बीचमा पुर्याइदिन्छ। यसले तपाईँले कसैको केही बिगार्नु भएको छैन, तर तपाईँले कटु वचन बोल्नुहुन्छ भने तपाईँका शत्रु बढी नै रहेका छन्। तपाईँको चारैतिर निन्दा भइ नै रहेको छ। समाजमा तपाईँको नाम इज्जतको साथ लिइँदैन, जबकि तपाईँले नराम्रो काम केही गर्नुभएको छैन। तपाईँ इमान्दार परिश्रमी हुनुहुन्छ, तर तपाईँको एउटा साधारण अवगुण छ, तपाईँ एउटा सानो गल्ती गर्नुहुन्छ। संस्कृतिको महाकवि तथा नाटककार कालिदास अनपढ र मूर्ख थिए। उनकी पत्नी थिइन् विदुषी। विवाह अगाडि उनी कालिदासलाई विद्वान ठान्दथिन्, परन्तु विवाहपछि जब उनले पतिलाई मूर्ख पाइन्, उनले प्रेरणास्वरूप सिर्फ केही शब्द मात्रै भनेकी थिइन्। यही सानो कुरा कालिदासको मनमा राम्ररी जमेर बस्यो। उनी घरबाट निस्केर गए। जब फर्केर आए, पत्नीभन्दा पनि विद्वान भइसकेका थिए कालिदास। उनले संस्कृतमा जे जति साहित्य सिर्जना गरे त्यसको मूल्याङ्कनको कुनै सीमा छैन। वाल्मीकि डाकु थिए। जब वाल्मीकि ऋषिहरू कहाँ लुटपाट गर्न पुगेका थिए, एक ऋषिले सोधे, यो सब अपराध कसको लागि गरिरहेका छौ? जुन परिवारको लागि यो सब गरिरहेका छौ, के तिम्रो परिवारजन तिम्रो पापको फल भोग्न पनि तयार छन् त? यो सानो र सामान्य प्रश्न थियो, तर वाल्मीकिको मनमा खैला बैला मचाउन सफल भयो। वाल्मीकि ऋषिहरूलाई डोरीले बाँधेर घर आए। घरमा उनले परिवारका को को सदस्यलाई त्यस पापको सजाय भोग्न तयार छ भनी सोधे। पत्नी, आमा बाबु, भाइ बहिनी, छोरा छोरी सबैले एक मुखले उत्तर दिए।
जसले पाप गर्छ उसैले पापको फल पनि भोग्नुपर्दछ, अरूले भोग्दैन। कुरा यति थियो, साधारण थियो। वाल्मीकि गम्भीर भए। उनीभित्रको मान्छे बिउजियो। यही सानो कुराले वाल्मीकिलाई यति प्रभावित गर्यो कि उनको जीवन नै बदलिदियो। त्यसपछि उनले तुरुन्तै ऋषिहरूलाई बाँधेको डोरी फुकालिदिए र माफी मागे। उनले गहिरो अध्ययन गरे। भाषा र शास्त्रको अध्ययन साथसाथै उनले भगवत प्रेममा पनि मन लगाए। परिणामस्वरूप विश्वकै प्रथम कविको उदय भयो। संस्कृति साहित्यमा रामायण महाकाव्यको उत्पत्ति भयो। यस्तै साना साना कुराले मानिसको जिन्दगीलाई नै बदलिदिएको छ। एक प्रसिद्धि उद्योगपति लेखेका छन् कि उनी पहिले एउटा कारखानामा धोक्रो सप्लाई गर्ने साधारण व्यक्ति थिए। एक दिन त्यस कारखानाको म्यानेजरले उनलाई अभागी भनेर गाली गरे। यो कुरा उनलाई नराम्ररी भिज्यो। म्यानेजरसँग उनले भने, म्यानेजर महोदय, म भाग्यहीन होइन, म पौरख गर्न जान्दछु। म यही कारखाना जस्तै आफ्नै कारखाना ठड्याउन सक्छु। र भयो पनि यस्तै। पहिला उसले त्यही कारखाना किन्यो र पछि नयाँ कारखाना पनि उभ्यायो। कामदारसहित कारखाना किनेकोले पहिलेको म्यानेजर अब उसको कारिन्दा भन्न पुग्यो। महिनौसम्म त्यस म्यानेजरले आँखा जुदाएर हेर्न पनि सकेन। उसले कैयौँ पटक आफ्नो दुर्भाष्यप्रति क्षमा पनि माग्यो। कुरा मामुली नै थियो खासमा, तर ठाउँमा लाग्यो। जो व्यक्ति मामुली कुरामा विचार पुर्याउँछ त्यो जीवनमा सफल भएरै छोड्छ। धेरै मानिस जुन कुरालाई साधारण र तुच्छ सम्झेर त्यसको उपेक्षा गर्दछन्, तिनै कुरा पछि गएर अत्यन्त महत्त्वपूर्ण हुन पुग्दछन्। साना साना कुरालाई ध्यान दिएर हेर्न नबिर्सिनुहोस्, गहिरिएर हेर्नुहोस्। गहिराईपूर्वक हेर्नुको मतलब यो होइन कि सुईलाई तरबारको रूपमा हेर्ने, हाच्छिउँ आउँदैमा ठुलो रोग ठानेर चिन्ता मान्नु भनेको होइन। त्यसो भयो भने त तपाईँ साँच्चै बिरामी पर्न बेर मान्नुहुन्न। तात्पर्य के हो भने तपाईँ सधैँ सतर्क रही विवेकले काम लिने गर्नुहोस्। हाच्छिउँ आउँछ त पहिले त्यसको कारण पत्ता लगाउनुहोस्। पत्ता लगाउनुहोस् यो किन आयो। यदि कारण साधारण रुगा रहेछ भने पनि उपेक्षा नगर्नुहोस्। सजिलै सन्चो हुन्छ भन्ने विश्वासको साथ उपचार गर्नुहोस् र पथ परहेजमा बस्नुहोस्। जस्तोसुकै रोग पनि सुरुमा लक्षण लिएरै आउँछ। यस्तो लक्षण देख्ने बित्तिकै उपचार सुरु गरिहाल्नुहोस्। कहिलेकाहीँ सानोतिनो रोग बढेर ठुलो रोगको रूप धारण गर्दछ। सानातिना भुल। सानो भुलले पनि कहिलेकाहीँ जीवन नै बर्बाद गरिदिन्छ र सानो भुलबाट शिक्षा लिनाले जीवन सप्रन सक्छ। जसलाई आफ्नो ससाना भुलबाट पनि शिक्षा लिने बानी परेको छ उनीहरू जीवनमा शिखरतिर बढ्दै जान्छन्। त्यसैले सानोभन्दा सानो कुनै भुलको पनि उपेक्षा कदापि नगर्नुहोस्। यसलाई मामुली कुरा भनेर बेवास्ता कहिल्यै नगर्नुहोस्। बरु यो सोच्नुहोस् कि यो भुल कसरी हुन गयो, किन भयो र यसले तपाईँको जीवनमा, तपाईँको वातावरणमा र तपाईँको मित्रजन परिवारजनमा कस्तो असर पार्दछ। र सोच्नुहोस् अब यस्तो गल्ती दोहोरिन नदिन कुन कुरामा ध्यान पुर्याउनुपर्छ। यदा कदा हामी कुरै कुरामा आफ्ना साथी सङ्गीहरूसँग केही यस्ता कुरा पनि बोलिदिन्छौँ कि जसले कसैलाई मर्का पर्छ, नराम्रो लाग्दछ। तर मित्रजनले आफ्नो अप्रसन्नता प्रकट गर्दैनन्। तपाईँ पनि त्यसलाई त्यति ध्यान दिनुहुन्न। तपाईँ त्यसलाई सानो र साधारण कुरा भनेर थामथुम पार्नुहुन्छ। तर त्यो मित्रको दृष्टिमा तपाईँ गिर्नुहुन्छ र ऊ तपाईँलाई खराब मानिस सम्झिन थाल्दछ। तपाईँको सिद्धान्त हुनुपर्छ सबैले तपाईँलाई राम्रो नै भनुन्। यसको लागि तपाईँले बोल्नु अगाडि एकचोटि सोच्नु पर्दछ कि कतै तपाईँको भनाइले कसैको चित्त त दुख्दैन। बानी पनि यस्तै बसाउनु पर्दछ। तपाईँको विचारमा सानो ठानिएको कुराहरू कसैको लागि ठुलो पनि हुन सक्दछ। तपाईँ व्यापारी हुनुहुन्छ, यदि हो भने तपाईँ आफ्नो व्यापारमा तब मात्र प्रगति गर्न सक्नुहुन्छ जब तपाईँ साना साना कुरामा ध्यान दिने बानी बसाउनुहुन्छ, जब तपाईँ हिसाब किताबमा अलिकति पनि तलमाथि पर्न दिनुहुन्न। एकपटक 1 रुपैयाँ, अर्को पटक 100 रुपियाँ र अर्को पटक हजारौँ रुपियाँ एवं रितले लाखौँ रुपियाँसम्म पनि भुल हुन सक्छ। भुलमाथि भुल गर्दै जाने बानी नै पर्न सक्छ। त्यसैले भुलको महसुस हुने बित्तिकै त्यसमा सुधार गर्नु नै बुद्धिमानी छ। जीवनमा यस्ता साधारण कुरा, ससाना भुल अथवा गल्तीहरूले धेरै ठुलो महत्त्व राख्दछ। सानो भुल भनी कहिल्यै बेवास्ता नगर्नुहोस्।